नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टमा म सुभाष लामाको तर्फबाट। साथीहरु, तपाईहरुको निम्ति मैले आज माथि थम्बनेल्समै हेरिसक्नु भएको छ, तपाईहरुको निम्ति मैले आज माइक्रोसफ्ट अफिस वर्डको प्रयोग गरेर कुनै पनि अफिस, कुनै पनि सङ्घ सङ्गठन अथवा कुनै पनि किसिमको व्यवसायको लागि कसरी आफ्नै लोगो डिजाइन गर्ने त हो। साथीहरु, फोटोसपको प्रयोग गरे बिना अथवा कुनै पनि किसिमको ग्राफिक डिजाइनिङसँग सम्बन्धित सफ्टवेयरहरूको प्रयोग बिना तपाईले माइक्रोसफ्ट अफिस वर्डबाट नै सिम्पल तरिकाले आफ्नो अफिसको लागि, आफ्नो सङ्गठनको लागि, आफ्नो कुनै पनि व्यवसायको लागि सिम्पल तरिकाले सिम्पल लोगो कसरी डिजाइन गर्ने, आज त्यो विषयमा हामीले तपाईहरुको लागि यो भिडियो ल्याएको छु। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यदि भिडियो मन परेमा हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला र हाम्रो यो भिडियोलाई लाइक गर्न पनि नबिर्सनुहोला। यदि भिडियोको बारेमा केही सरसल्लाह, सुझाव, जिज्ञासा छ भने प्लिज हाम्रो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला साथीहरू, ताकि योभन्दा पनि राम्रो अथवा यस्तै खालको भिडियोहरू तपाईहरुको निम्ति ल्याउन पाऊँ अथवा ल्याइराख्न सकौँ। खैर साथीहरू, धेरै कुरा नगरिकन आज हामी हाम्रो भिडियोतर्फ लागौँ है त। सर्वप्रथम त माइक्रोसफ्ट अफिस वर्ड खोलौँ। मैले माइक्रोसफ्ट अफिस वर्ड यहाँनिर सर्च गरेँ विन वर्ड भनेर। तपाईहरुको अगाडि छ भने तपाईले यहाँनिर सर्च गर्न पाउनुहुन्छ। मैले माइक्रोसफ्ट अफिस वर्ड खोलेँ। माइक्रोसफ्ट अफिस वर्डको 2016 यो 2016 को भर्जन छ साथीहरू मसँग। तर नआत्तिनु होला साथीहरू, यदि तपाईहरुसँग 2007 छ भने अथवा माइक्रोसफ्ट अफिस 2007 छ भने अथवा 2019 पनि छ, अहिले 19 भर्खर केही महिना अगाडि मात्रै यसको लन्च भएको छ, अथवा तपाईसँग 2013 10 छ भने अथवा 2003 नै छ भने पनि तपाईहरु नआत्तिनु होला। मैले 16 चलाएको छु। 16मा हेरेर अथवा यो भिडियो हेरेर तपाईले 2007 अथवा अन्य कुनै भर्जनमा पनि तपाईले लोगो बनाउन सक्नुहुनेछ। मैले सिम्पल तरिकाले माइक्रोसफ्ट अफिस वर्ड खोलेँ। माइक्रोसफ्ट अफिस वर्ड खोलिसकेपछि सिधै हामी धेरै कुरा नगरिकन सिधै हामी लोगो बनाउनतर्फ लागौँ। यहाँनिर अगाडि एउटा खाली पेपर, खाली पेज देखिरहेको छौँ, हाम्रो यो ब्ल्याङ्क पेज। यो ब्ल्याङ्क पेजमा हामी लोगो बनाउँदैछौँ। त्यसको लागि हामी इन्सर्ट मेनुमा जान्छौँ। यदि तपाईँ 7मा हुनुहुन्छ अथवा 13 अथवा 10मा चलाउनुहुन्छ, तपाईँले पनि त्यहाँनिर पनि यसमै जानुपर्ने भयो, इन्सर्टमै जानुपर्ने हुन्छ। म इन्सर्ट मेनुमा जान्छु। इन्सर्ट मेनुमा गएर तपाईँले एकदमै सजिलोसँग यहाँ सेप्स भन्ने अप्सन देख्न सक्नुहुनेछ। यो हरेक भर्जनमा छ सेप्स, सेप्स भन्ने अप्सन छ, आकारहरू भन्छन् जसलाई हामी नेपालीमा। सेप्समा गएर हामी यहाँनिर साइडमा यहाँनिर बेसिक सेप्स भन्ने यो अप्सनको छेउमा यहाँनिर यो अप्सनमा जान्छौँ हामी। यसलाई हामी दुनोट भन्छौँ साथीहरू। हेर्नुहोस् है, यहाँ चाहिँ सर्कल देखिरहेको छौँ तपाईँले, सर्कल अझ त्यो पनि होलो भनिरहेको छ यहाँ, तर हामी अर्को कुनै भर्जनमा तपाईँले हेर्नुभयो भने यसलाई हामी दुनोट भन्छौँ। सो सर्कल मैले यसलाई लिएँ, जुन चाहिँ होल बिचमा गोलोवाला छ, होलो भन्छौँ हामी त्यसलाई। सो हामी होलो त्यसलाई क्लिक गर्छौँ र यहाँनिर आएर हामी यसलाई किबोर्डको सिफ्ट, जुन किबोर्डमा तपाईँले सिफ्ट की थिच्नुहुन्छ त्यो सिफ्ट की तपाईँले थिचिराख्नुपर्ने हुन्छ यो बेलामा। यदि तपाईँले सिफ्ट की थिचिनु भएन भने त कुनै पनि लाइनमा तपाईँले यसमा मात्रै होइन, फोटोसप आदि इत्यादि कुनै पनि ग्राफिक डिजाइनिङको कुनै पनि काम गर्दाखेरि तपाईँले यदि किबोर्डको सिफ्ट की थिचेर कुनै पनि लाइन चिन्ह अथवा यस्तो खालको सर्कलहरू तान्नुहुन्छ भने, गोलो बनाउनु छ भने तपाईँले किबोर्डको सिफ्ट की थिच्नुपर्ने हुन्छ। यदि थाहा छ भने त खैर थाहा भइहाल्यो, थाहा छैन भने ती साथीहरूको लागि जानकारीको लागि मैले त्यो किबोर्डको सिफ्ट की थिचेर यसरी माउसलाई ड्र्याग गरेँ, माउसलाई ताने, एकदमै गोलो आउँछ। यदि सिफ्ट की थिचेन भने यो अन्डा जस्तो भइदिन्छ, यस्तो भइदिन्छ, यस्तो खुम्चिदिन्छ, कहिले यस्तो भइदिन सक्छ। सो त्यही कारणले मैले सिफ्ट की थिचेँ, मैले यति बनाइदिन्छु। सो हाम्रो एउटा गोलो तयार भइसकेको छ। एकदमै सजिलो छ गोलो बनाउनुको लागि, यो जुनसुकै भर्जनमा पनि तपाईँले सक्नुहुन्छ। सो त्यसपछि इन्सर्ट मेनुमै जान्छौँ हामी। इन्सर्ट मेनुको यहाँनिर टेक्स्ट बक्स भन्ने यो अप्सन छ। टेक्स्ट बक्सको यतापट्टि साइडमा एकदमै महत्त्वपूर्ण खालको छ यो वर्ड आर्ट भन्ने अप्सन। यो वर्ड आर्ट भन्ने अप्सनमा जान्छौँ। टेक्स्ट बक्स पनि निकै नै महत्त्वपूर्ण अप्सन छ। यो के अरे माइक्रोसफ्ट अफिस वर्डको एकदमै महत्त्वपूर्ण अप्सन मध्ये यो पनि म मेरो विद्यार्थीहरूको लागि पनि निकै नै महत्त्वपूर्ण भनेर पढाइरहेकै हुन्छु। योसँग केही बेसिक जानकारी यसको मैले अर्को भिडियोमा पनि बनाएको छु, हेरिदिनु होला मेरो च्यानलमा गएर। म वर्ड आर्टमा जान्छु। यो मध्ये जुन छान्दा पनि भयो, वर्ड आर्ट अक्षरहरूको डिजाइन बनाउने भन्ने कुरा हो। म यो अगाडिको वर्ड आर्टमा जान्छु। मलाई ब्ल्याक एन्ड व्हाइट एकदम सिम्पल चाहिरहेको छ, त्यही भएर यहाँ गएर क्लिक गरेँ। सो यहाँ यो टेक्स्ट here भनिरहेको छ। यदि तपाईँले 7मा चलाउनुहुन्छ अथवा अर्को कुनै एलिस भर्जनमा भर्जन चलाइराख्नु भएको छ भने त्यो बेलामा तपाईँले यो अप्सन देख्न सक्नुहुन्न अथवा यस तपाईँले यो टेक्स्ट हेरेर मेरो चाहिँ यहाँ डाइरेक्टै पेपरमै टाँसेर देखिरहेछ, तपाईँको चाहिँ छुट्टै ठाउँमा देख्न सक्छ है। यदि देखेँ भने पनि, देखेन भने पनि तपाईँले यहाँ टाइप गर्नुहोला, आफ्नो संस्थाको नाम, अफिसको नाम के छ तपाईँले टाइप गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ सगरमाथा एजुकेसन प्लस गरेर टाइप गरेँ र यहाँ जुन फन्ट देखिरहेछ यो फन्टलाई तपाईँले हेर्नुहोस् है, यहाँ देखिरहेको फन्टहरू जुन छ यो फन्टहरूलाई तपाईँले चाहिँ यदि योभन्दा पुरानो भर्जन चलाइरहनुहुन्छ, 2007मा भनौँ, विशेष गरी 2007 चलाइराख्नु भएको छ भने यो फन्टलाई चेन्ज गर्ने यहीँनिर अप्सन देख्नुहुन्छ। ओके गर्ने एउटा अप्सन आउँछ यहाँनिर। ओके गर्नुभन्दा अगाडि नै फन्ट देख्न सक्नुहुन्छ, तर त्योभन्दा माथिका भर्जनहरूमा चाहिँ तपाईँले एकदमै सजिलो छ। यो फन्टलाई होम मेनुमा गएर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फन्ट बक्स हाम्रो, त्यसमा गएर म इम्प्याक्ट भन्ने फन्ट छान्छु। इम्प्याक्ट एकदमै राम्रो, अलिकति बोल्ड, एकदमै टिक्क गाढा पाराको देखिने भएको कारणले इम्प्याक्ट नै मनपर्छ। मैले यो छानेँ। खैर नझुकिनु होला, 2007मा छ भने पनि 7मा चाहिँ तपाईँले यहाँनिर फन्ट छानेर ओके मात्रै गर्नुपर्ने चाहिँ यहाँनिर एउटा सानो एउटा डायलग बक्स साइडमा देख्नुहुन्छ, तपाईँले नआत्तिनु होला। सो यति गरेपछि यो हाम्रो अब मेन काम भनेको अथवा मेन यसको समस्या भनेको यो देखिरहेको यो अक्षरलाई घुमाउनु हो। तपाईँले आफूलाई चाहिएको लेन्थमा घुमाउनु हो र 2010 चलाउने अथवा 2013, 16, 19 चलाउने साथीहरूलाई एउटा माइक्रोसफ्ट अफिस वर्डको बेसिक यो घुमाउनुलाई अलिकति अप्ठ्यारो पर्न सक्छ। खैर मैले यो अप्ठ्यारो हुने अथवा त्यो अप्ठ्यारो लाग्ने साथीहरूकै लागि बनाएको कारणले नआत्तिनु चाहिँ होला है। सो यहाँ देखिरहेको यो फन्टलाई, यहाँनिर सिधाको यो फन्टलाई हामीले अलिकति घुमाइदिउँ, यसलाई घुमाइदिउँ, जुन चाहिँ यहाँनिर देखिरहेको छ हामीले यस्तो खालको घुम्ने भन्नु देखायो, सानो यो घुमेको देखेको छ, यहाँबाट त होइन तर यसरी नै घुमाउने भनेर देखाइरहेको छु मैले। सो त्यसपछि हामी यति अक्षर लेखेपछि ओके गरेपछि हामी फर्मेट मेनुमा जान्छौँ। फर्मेट मेनुमा गएर यहाँनिर साइडमा तपाईँले यहाँ हेर्नुहोस् है, 2007 चलाइराख्नु भएको छ भने तपाईँले यहाँनिर चेन्ज सेप भन्ने एउटा सानो अप्सन देख्नुहुन्छ। यहाँनिर तपाईँले चेन्ज सेप भन्ने अप्सन बकाइदा देख्नुहुन्छ। यो भित्र गएर तपाईँले चेन्ज सेप तपाईँलाई कस्तो आकारमा गर्ने यहाँनिर देख्नुहुन्छ। यदि 7मा चलाइराख्नुहुन्छ भने, होइन त्योभन्दा बढी ठुलो भर्जनमा हो भने तपाईँले फर्मेटमा गएर यहाँनिर साइडमा यो टेक्स्टसँग सम्बन्धित कुरा छ हेर्नुहोस् त, यसमा सबभन्दा अप्सनमा गएर क्लिक गर्छौँ टेक्स्ट इफेक्ट, र यहाँनिर देखिरहेको छौँ हामी यहाँनिर ट्रान्सफर्म भन्ने अप्सन छ। यो ट्रान्सफर्म भन्ने अप्सनमा गएर क्लिक गरेपछि तपाईँले यहाँनिर थुप्रै खालको अप्सन देख्न सक्नुहुन्छ। निकै नै रमाइलो छ साथीहरू यो काम गर्न, निकै नै रमाइलोपूर्वक पनि गर्नुहुन्छ। यदि तपाईँहरू कम्प्युटर सिक्दै हुनुहुन्छ अथवा कम्प्युटर कसैलाई सिकाउँदै हुनुहुन्छ अथवा के काम गर्दै हुनुहुन्छ भने त्यो अवस्थामा तपाईँले यो काम गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, कुन छान्ने तपाईँले छान्न सक्नुभयो। मैले छाने यो अगाडिको बेस छ, आर्चर भन्छौँ हामी यसलाई, आर्चर जस्तो धनुष बाण भन्नु खोजेको हो। यसमा गएर क्लिक गरेँ। क्लिक गरेपछि तपाईँले यो साइड साइडमा एउटा सानो सानो यो ब्लक देखिरहनु भएको छ, पोइन्ट देखिरहनु छ। यो पोइन्टमा माउसले थिचेर यसलाई थोरै तानिदिउँ तल, हेर्नुहोस् त, तानिदिने मात्रै काम हो हाम्रो, यो आफै आएर मिलिरहेको हुन्छ। हेर्नुहोस् त, मैले थोरै तल तानिदिएँ, अझै थोरै तल तानिदिउँ। अब यहाँनिर जुन किबोर्डको डाउन एरो अप एरो छ, त्यो अप एरो डाउन एरोमा पनि तपाईँले बिस्तारै थिच्न सक्नुहुन्छ। किबोर्डको साइडमा डाउन एरो अप एरो तपाईँले जुन देख्नुहुन्छ त्यसमा पनि तपाईँले थिच्न सक्नुहुन्छ। हेर्नुहोस् है, आवश्यकता अनुसार। खैर मैले त भन्छु अझै थोरै तान्ने, अलिकति यता सारौँ यसलाई। होइन साथी, मेनली अलिकति समस्या भनेको यही गोलो बनाउनुमा हो साथीहरू। तपाईँको जबसम्म माउसमा अथवा तपाईँले जुन यो चलाउनुहुन्छ यो फङ्सन यहाँ छोएर यहाँ ड्र्याग गर्नुहुन्छ, माउसलाई तान्नुहुन्छ, जबसम्म त्यसमा राम्ररी तपाईँको वेल हात बस्दैन, तपाईँको यो गोलो एकदमै स्ट्रेटली चाहिँ आउन अलिकति मान्दैन। मेन समस्या भनेको यसैमा हो। घर मैले सगरमाथा एजुकेसन प्लस यति गरिदिएँ। त्यसपछि आएर तपाईँले एकदमै सजिलोसँग फेरि त्यही अप्सनमा गएर, त्यही इन्सर्टमा गएर, फेरि वर्ड आर्टमा गएर फेरि यहाँनिर क्लिक गर्नुहुन्छ र यसमा गएर तपाईँले अब आफ्नो एड्रेस लेखौँ, हेटौँडा 4 खोपे गल्ली। सो हेटौँडा 4 खोपे गल्ली भनेर मैले थोरै तानिदिएँ यसमा, यति राखिदिएँ र यसलाई फेरि माथि फर्काइदिउँ, सरी माथि फर्काउँ, अक्षर चेन्ज गरौँ। होममा गएर इम्प्याक्ट। साथीहरू यदि तपाईँहरूलाई अप्ठ्यारो लागेको छ, केही मात्रै अलिकति मात्रै केही समस्या छ भने प्लिज कमेन्ट गरिदिनु होला साथीहरू, कमेन्ट गरिदिनु होला, किनभने तपाईँहरूको कमेन्टले चाहिँ मलाई हौसला मिल्नेछ, अथवा तपाईँहरूको कमेन्टबाट चाहिँ मैले अघि यो काम गरेँ हेर्नुहोस् है, यहाँ बोल्दैछु गर्दै पनि छु, नझुकिनु होला फेरि, एकदमै सजिलो पनि छ, मैले अघि काम गरेँ। फेरि अब चाहिँ हामी आर्चर गरौँ, तर अफ आर्चर अर्थात् डाउन आर्चर, यो चाहिँ डाउनमा छ अफ चाहिँ हामी अब डाउनबाट तलबाट चाहिँ माथि आर्चरमा हामी राख्छौँ। आर्चरमा गएर क्लिक गर्छौँ, अब माथि फर्काउँछौँ हामी। एकदमै सजिलो छ हेर्नुहोस्। मैले यसलाई पनि यहाँनिर घुमाउनु खोजेँ। यो चाहिँ 16को भर्जन भएको कारण यहाँ बिचमा छुँदाखेरि यो सिधा आएर बसिरहेछ। खैर यसमा आत्तिनुपर्ने कुरा छैन, यो आफै मिलिहाल्ने कुरा हो, यो आफै दायाँ बायाँ गरेपछि। खैर यसलाई मैले यतिकै नै राखिदिएँ। सो यति राखेपछि अब तपाईँलाई यहाँ बिचमा लोगो चाहिएला, अथवा यहाँ बिचमा तपाईँले कुनै पनि फोटोहरू, कुनै पनि किसिमको तपाईँको संस्थाको लोगो हुनसक्छ अथवा तपाईँको कुनै पनि किसिमको लोगोहरू यहाँनिर हुनसक्छ। त्यो लोगो बनाउन मैले यहाँनिर मेरो संस्थाको लोगो राख्न चाहेँ। त्यसको लागि मैले अगाडि यहाँनिर मिनिमाइज गरेर यहाँ अगाडि एउटा लोगो मैले ल्याएर राखिसकेको छु। यो इन्टरनेटको माध्यमबाट मैले ल्याएको छु। सजिलो छ, तपाईँहरू नेटमा युट्युबमा मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूसँग इन्टरनेट छ। यदि तपाईँले डाउनलोड गरेर हेर्नुभएको छ भने तपाईँले कतै न कतैबाट यो अप्सन पाउनुहुन्छ। यहाँनिर छ माउन्टेन भनेर मैले यहाँनिर ल्याएको छु। यदि तपाईँहरूसँग तपाईँको कम्प्युटरमा यो लोगो छैन भने तपाईँले एकदमै सजिलोसँग माइक्रोसफ्ट अफिस वर्डको पुरानो भर्जन छ भने, फेरि पनि पुरानो भर्जन छ भने तपाईँले यहाँनिर अनलाइन पिक्चर भनेर देखिरहनुहुन्छ। अनलाइन पिक्चरबाट जुन यहाँबाट क्लिक गरेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। तपाईँले योभन्दा पुरानो भर्जन मैले 16 चलाइरहेको छु, तपाईँले 7 चलाइरहनु हुन्छ। तपाईँले यहाँनिर पिक्चरको छेउमा तपाईँले क्लिप आर्ट भन्ने अप्सन देख्न सक्नुहुनेछ। क्लिप आर्टमा गएर क्लिक गर्ने तपाईँले माउन्टेन भनेर सर्च गर्नु भने तपाईँले बकाइदा यदि इन्टरनेट कनेक्सन छ भने, if you have internet connection है, तपाईँसँग इन्टरनेट कनेक्सन छ भने यस तपाईँले माउन्टेन भनेर सर्च गर्ने तपाईँले त्यो अघिको जस्तै हिमाल देख्न सक्नुहुन्छ। यदि तपाईँलाई त्यहाँबाट अप्ठ्यारो लागिरहेको छ भने प्लिज तपाईँ आफ्नो कम्प्युटरमा रहेको ब्राउजरमा जानुहोस्, ब्राउजरमा गएर क्लिक गर्नुहोस् र यहाँनिर ब्राउजरको सर्च बक्समा तपाईँ google.com, गुरुको गुरु महागुरु गुगल गुरुमा जानुहोस्, अर्थात् google.com जानुहोस्। google.com गएर क्लिक गरेपछि तपाईँले यहाँनिर माउन्टेन भनेर सर्च गर्नु होला। तपाईँले ब्ल्याक एन्ड व्हाइट माउन्टेन भनेर सर्च गर्न सक्नुहुनेछ। अलिक सजिलोको लागि यहाँनिर क्लिप आर्ट माउन्टेन भन्दा झन् राम्रो हुन्छ। यसमा गएर क्लिक गरेँ, मैले माउन्टेन भनेर सर्च गरिदिएँ। हेर्नुहोस् है, माउन्टेन होइन, PNG mountain, PNG mountain भनौँ, MOUNT mountain, ए सरी MOG भएछ, सरी MUNTIAIN mountain भने PNG format तपाईँलाई बकाइदा थाहा छ होला। तपाईँले कुनै पनि फोटोलाई PNG तपाईँले सर्च गर्नु होला सकेसम्म। मैले PNG clip art गरेँ, यहाँनिर क्लिप आर्टमा छानिदिएँ। तपाईँले सुरुमै क्लिप आर्ट भनेर टाइप गर्दा पनि पाइन्थ्यो है। मैले यही माउन्टेनबाट मैले यिनीहरूबाट एउटा छानेको हो, यो पनि छान्न पाइयो तपाईँले, यिनीहरूबाट एउटा छानेको मैले। डाउनलोड त तपाईँलाई सिम्पल आइहाल्छ। जस्तै मलाई यो डाउनलोड गर्नु पऱ्यो, अहिले माउसको राइट क्लिक गरेर सेभ गरिदिन्छु, सेभ गरेर सेभ डेस्कटपमा सेभ गरौँ, सकिहाल्छ। खैर यो त डाउनलोड गर्ने कुरा भयो। यो डाउनलोड गर्न तपाईँलाई थुप्रैलाई आउँछ होला, यदि आउँदैन भने भर्खरको सानो यो प्रोसेस हेर्दा पनि भयो। यति नै हो, सिम्पल तरिका हो। यदि समस्या छ भने अझै पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। सो मैले यो फोटोलाई सर्ट माउसले थिचेर ड्र्याग गरेर यो भित्र हालिदिएँ, हेर्नुहोस् है, ड्र्याग गरेर यो भित्र हालेर राखिदिएँ मैले। एकदमै सिम्पल तरिकाले भित्र मैले फोटो ल्याइदिएँ भनौँ न, सिम्पल तरिकाले। यस्तो खासै टाउको दुखाइ केही गरेकै छैन। होइन तपाईँलाई यो गर्न अप्ठ्यारो लागिरहेछ भने स्क्वायरमा गर्नुहोस्, यहाँ गर्नुहोस्, यहाँ जुनसुकै गर्नुहोस्, क्लिक गर्नुहोस्। तर योभन्दा पुरानो भर्जनमा यो नहुने भएको कारणले तपाईँ कन्फ्युजन नहुनु होला। फोटोमा जानुहोस्, फर्मेटमा जानुहोस्, फर्मेटमा गएर तपाईँ टेक्स्ट ऱ्याप भन्ने अप्सन देख्न सक्नुहुन्छ साइडमा, टेक्स्ट ऱ्यापमा गएर स्क्वायर गर्नु सक्यो। यति गर्नुहोस्। यति भएपछि यो पिक्चरलाई थोरै ड्र्याग गरेर यहाँ राखिदिएँ मैले। हेर्नुहोस् है साथीहरू, यदि तपाईँले यसरी पिक्चर स्मुथ यहाँनिर राख्न सकिराख्नु भएको छैन भने त्यो बेलामा तपाईँले टेक्स्ट बक्सको प्रयोग गर्न सक्नुहुन्छ है। र मैले यसलाई अलिकति ठुलै बनाइदिएँ थोरै। मैले सगरमाथा भनेको थिएँ, त्यही भएर सगरमाथाको फोटो राख्न खोजेको हो माउन्टेनको।
अरू त के तपाईँलाई आफ्नो चाहिएको लोगो राख्न सक्नुहुन्छ। अब यो देखिरहेको पिक्चरलाई योभन्दा पछाडि पठाइदिउँ। यहाँनिर देखिरहनुहुन्छ तपाईँले सेन्ड टु ब्याक, मैले सेन्ड टु ब्याक गरेँ। ल, थुप्रै कम्प्युटरमा थुप्रै साथीहरूकोमा समस्या यो पनि आउन सक्छ। जस्तै तपाईँले यो सेन्ड टु ब्याक गरेपछि त यो सबै जुन देखिरहेको छ अगाडि अब्जेक्टहरू, यो अब्जेक्टहरूभन्दा के अरे अब्जेक्टहरूभन्दा पछाडि गइदिन्छ। यो जुन हिमालको फोटो छ, यो अब्जेक्टभन्दा पछाडि गएपछि तपाईँलाई एउटा काम गाह्रो के भइदिन्छ भने अब यो हिमाललाई अलिकति सार्नु पऱ्यो भने यो अक्षरलाई चाहिँ छुइदिन्छ क्या, अक्षरहरू छुइदिन्छ अथवा यो चित्रमा छुइदिन्छ। तपाईँले यो जुन अक्षर तपाईँलाई चाहिरहेछ तर छुनुपर्ने हिमाललाई तर त्यसलाई छुइदिँदैन। त्यस्तो समस्या आयो भने तपाईँलाई सिम्पल तरिका छ, के छ भने होममा जानुहोस्, होम मेनुमा सेलेक्टमा जानुहोस्, सेलेक्ट अब्जेक्टमा जानुहोस्, सेलेक्ट अब्जेक्टमा गएर क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि माउसलाई थोरै ड्र्याग गरेर यसरी तानिदिनुहोस्। ड्र्याग गरेर यो हिमाललाई घेरिदिनु होला। अनि त्यसपछि यो हिमाल सिम्पल तरिकाले सार्न सकिन्छ। मलाई यतिमा चाहियो हो, थोरै घुमाइदिउँ अर्का। ल हेर्नुहोस् त, हामीले निकै नै सजिलोसँग यो पिक्चरलाई, हिमालको पिक्चरलाई राखिदियौँ। अब यो साइड साइडमा सानो स्टारको लोगो राखिदिउँ, ताराको लोगो। त्यसको लागि इन्सर्ट मेनुमा जान्छौँ हामी, टेक्स्ट बक्समा जान्छौँ हामी। टेक्स्ट बक्समा गएर ड्र टेक्स्ट बक्स। यो टेक्स्ट बक्सको बारेमा मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको छु। टेक्स्ट बक्स निकै नै महत्त्वपूर्ण छ। टेक्स्ट बक्समा गएर ड्र टेक्स्ट बक्समा जान्छु, ड्रमा गएर क्लिक गर्छु र यहाँनिर एउटा सानो कोठा ड्र गर्छु म। र यो टेक्स्ट बक्सभित्र इन्सर्ट मेनुबाट सिम्बल भन्ने अप्सनमा गएर मोर सिम्बलमा गएर हेर्नुहोस् है। यदि तपाईँको बाहिरै छ भने त ठिकै हो, नत्र भए मोर सिम्बलमा तपाईँ जानै पर्छ। You must be more सिम्बलमा गएर फन्ट भन्ने अप्सनमा गएर यहाँनिर गएर मैले टाइप गर्छु विन्डिङ्स भन्ने फन्ट। हेर्नुहोस् त, विन्डिङ्स भन्ने फन्ट छ। विन्डिङ्स भन्ने फन्टमा मलाई एउटा स्टारको लोगो चाहिएको कारणले म विन्डिङ्समा आएँ। विन्डिङ्समा गएर क्लिक गरेपछि मलाई यो थुप्रै छ लोगोहरू, मलाई चाहिएको लोगो अहिले यो हो, त्यही भएर मैले इन्सर्ट गरिदिएँ यसलाई। ल, यसलाई बन्द गरिदिउँ। अब इन्सर्ट, यो लोगो आयो। यो लोगोलाई अलिकति ठुलो गरौँ, सेलेक्ट गरेर झट्ट सेलेक्ट गरौँ, होममा जाउँ, होममा गएर अलिकति ठुलो बनाउँ, अथवा किबोर्डको कन्ट्रोल सिफ्ट ग्रेटर देन तपाईँले यो की थिच्न सक्नुहुन्छ। ल, अलिकति राखौँ, अलिक धैर्यतापूर्वक हेरिदिनु होला है साथीहरू, किनभने राम्रो काम गर्नलाई टाइम त लाग्छ नै, तपाईँलाई थाहा छँदैछ। सो यति गरेपछि हाम्रो यो साइडमा यो टेक्स्टको वरपर बक्स देखिरहेछौँ। टेक्स्टको वरपर चाहिँ हामीले बक्स देखिरहेको छौँ। यो बक्स देख्नु चाहिँ अस्वाभाविक देखिरहेको छ हामीले, त्यही भएर यो बक्सलाई हटाइदिउँ हामीले। यो बक्सलाई हटाउनुको लागि हामी फर्मेटमा जान्छौँ। फर्मेटमा गएर अब हामी क्लिक गर्छौँ सेभ आउटलाइनमा। सेभ आउटलाइनमा गएर हामी नो आउटलाइन गर्छौँ। बक्सको वरपरको हल्का कालो लाइन थियो, कालो लाइन गयो। फेरि हामी फर्मेटमा जान्छौँ, सेभ फिलमा जान्छौँ अनि हामी नो फिल गर्छौँ। अब हेर्नुहोस् त, त्यो तारा एक्लै देखिरहेछ। अब ठ्याक्कै यस्तै खालको प्रोसेस, यस्तै खालको काम हामी यतापट्टिको टेक्स्ट बक्समा यहाँ पनि त्यस्तै गर्नेछौँ, तर त्यसको लागि टाइम लाग्ने हो। तपाईँलाई सर्टकटमा सिकाउँछु म। यस्तै काम मैले जसरी गरेँ, टेक्स्ट बक्स ल्याएर यो भित्र विन्डिङ्समा गएर अर्को तारा ल्याएर फेरि गर्ने यसरी नै हो। तर यसैलाई कपी गरिदिन्छु म। यसको यो लाइनमा जुन लाइन देखिरहनु छ, यो लाइनमा टक्क माउसले थिच्छु, माउसलाई थिचिरहन्छु र किबोर्डको अल्ट की थिच्छु, किबोर्डको सरी कन्ट्रोल की थिच्छु। किबोर्डको कन्ट्रोल की थिचेर माउसले यसरी यसलाई ड्र्याग गर्छु। माउसलाई ड्र्याग गरेँ मैले, तानेर ल्याइदिएँ, यो आफै यता तानिएर आयो। हेर्नुहोस् है, एकदमै सजिलो छ। अब यही कोठा मलाई यो भित्र पनि चाहियो, यही कोठा फेरि ड्र्याग गरेँ मैले, यहाँनिर राखिदिएँ। सो यहाँनिर चाहियो मलाई, यहाँनिर मैले यसलाई हटाएर यो भित्र म लेखिदिन्छु 2070 भनेर है त। अलिकति सानो गरेँ मैले, होममा गएर फन्टलाई अलिकति सानो गरेँ। ल हेर्नुहोस् त, र तपाईँहरूले एकदमै सजिलोसँग यो पछाडि देखिरहेको जुन गोलो छ, यो गोलोको यो अप्सनको यो देखिरहेको गोलो जुन लोगो छ, यसको तपाईँले कलर एकदमै सिम्पल तरिकाले कलर चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो इच्छाले चेन्ज गर्न सक्नुहुन्छ।
यदि तपाईँहरू चाहनुहुन्छ भने। सो त्यसको लागि फर्मेटमा जानुहोस्, फिलमा जानुहोस्, फिलमा गएर त्यसको लागि तपाईँले फेरि यो गोलोमा चाहिँ सेलेक्ट गर्नुपर्छ है। तपाईँले यो अक्षरमा पनि होइन अथवा यसमा पनि होइन, यसमा पनि होइन है, तपाईँले अक्षर यो गोलोमा चाहिँ सेलेक्ट गर्नुहुन्छ, बाहिर छ गोलो, गोलोमा सेलेक्ट गरेर फर्मेटमा गएर तपाईँले फिलमा गएर तपाईँले आफ्नो तरिकाले लोगो डिजाइन गर्न सक्नुहुन्छ। डिजाइन भन्दा पनि तपाईँले यसरी लाउन सक्नुहुनेछ। ल मैले यहाँनिर यही राखिदिउँ, ल यो राखिदिउँ। अब यसमा अब अक्षरको कलर तपाईँलाई कस्तो मनपर्छ अक्षरको कलर तपाईँले राख्न पाइने भयो है त। सबैलाई राख्नुपर्ने सरी, अक्षर त सबै एउटै न हो है। पहिले राखिदिउँ। अब तल्लो अक्षरलाई छोडिदिउँ, यसमा पनि जाउँ। ल अब तपाईँले यो अक्षरहरू सबैलाई कलर लाउन सक्नुहुन्छ। यसरी तपाईँले माइक्रोसफ्ट अफिस वर्डमा अब यो सबैलाई सरी यसरी तपाईँले बनाइसकेपछि यो सबैलाई मैले एक ठाउँमा ग्रुप बनाउँछु। एकदमै स्पेसल कुरा छ है साथीहरू, यो एकदमै स्पेसल कुरा छ। यो कुरामा चाहिँ तपाईँ नचुक्नु होला। यो सबैलाई ग्रुप बनाउनुपर्छ किनभने यो देखिरहेको पार्टेसन जति छ यो सबै फ्र्याक्सनमा हो अथवा टुक्रा टुक्रामा गरिएको काम हो यो। त्यही कारणले यसमा तपाईँले झुक्किनु हुँदैन तपाईँ। त्यही कारणले मैले यो सबै यहाँ भएका टुक्रा टुक्रालाई यो अब्जेक्टलाई एक ठाउँमा ग्रुप बनाउने हुन्छ। यो ग्रुप बनाउने काम कतिपय साथीहरू, कति मैले डकुमेन्टेसनको काम गर्दाखेरि थुप्रै साथीहरूको गल्ती म देख्छु, ग्रुपिङ गर्नहरू उहाँ चुक्नुहुन्छ अथवा उहाँलाई गर्न सक्नुहुन्न। त्यो काम विशेष विशेष छ है त। होममा गएर सेलेक्टमा गएर सेलेक्ट अब्जेक्टमा गएर होममा सेलेक्ट अब्जेक्टमा गएर क्लिक गर्छौँ र यो सबैलाई हामी एकैचोटि यसरी सेलेक्ट गरिदिन्छौँ। सबै एकैचोटि सेलेक्ट भयो। हेर्नुहोस् त, मैले सट्ट थिचेर यसरी तानेको सबै सेलेक्ट भयो। सेलेक्ट भइसकेपछि हामी यति सबैलाई म कन्ट्रोल यति गरिसकेपछि है यसरी सट्ट तानेपछि माउस यहाँ राखेर माउसको राइट क्लिक गरेर अनि यहाँ ग्रुप भन्ने अप्सन छ, ग्रुपमा गएर ग्रुप गरिदिन्छौँ। सबै एकै ठाउँमा ग्रुप भएको छ हेर्नुहोस्। अब यो छुट्टै छुट्टै आउँदैन, यो तपाईँ ढुक्क रहनुहोस्। यो टुक्रा टुक्रा देखे पनि जेसुकै पनि सरी अब यो तपाईँको ग्रुप भइसकेको छ। अब यो एक ठाउँमा आउँदैन, यो अब ग्रुपिङ तपाईँको भइसकेको छ। ठुलो गर्नुहोस् अथवा सानो गर्नुहोस् अथवा सानो गर्नुहोस्, तपाईँको यो अक्षर अनुसार तपाईँको ग्रुपिङ भइसकेको छ। खैर साथीहरू, माइक्रोसफ्ट अफिस वर्डमा लोगो डिजाइन गर्ने तरिका कस्तो लाग्यो तपाईँलाई? यदि तपाईँलाई नराम्रो लागेको छ भने अथवा यदि तपाईँलाई योभन्दा पनि अझ राम्रो गर्नु पाए जस्तो लाग्छ भने, यदि तपाईँलाई यो भिडियोसँग सम्बन्धित सरसल्लाह जिज्ञासा केही छ भने प्लिज हाम्रो तल कमेन्ट बक्समा, म त विशेष गरी मेरो भिडियोमा चाहिँ मेरो च्यानलहरूमा चाहिँ म कमेन्टलाई अलिकति प्राथमिकता दिन्छु, किनभने तपाईँले गर्नुभएको कमेन्टले नै तपाईँहरूलाई चाहेको अनुसार भिडियो बनाउने हो मैले। सो त्यही कारणले यदि तपाईँलाई राम्रो लागेको छ कमेन्ट गरिदिनु होला र मन परेको छ भने भिडियोलाई एकचोटि हाम्रो च्यानललाई एकचोटि सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है। यदि काम लाग्ने छ जस्तो लाग्छ र साथीहरूलाई पनि काम लाग्छ जस्तो लाग्छ भने भिडियोलाई सेयर चाहिँ अवश्य गर्नुहोला। यति भन्दै आउँदै गरेको दीपावली तथा छठ तथा सम्पूर्ण चाडपर्वहरूको लागि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म सुभाष लामा छुट्न चाहन्छु। हस्त नमस्ते।